गएको साउनमा सिन्धुपाल्चोकको लिदीमा ठूलो पहिरो गयो। एका बिहानै गएको ठूलो पहिरोमा 39 जनाले ज्यान गुमाउनु पर्यो र 36वटा घर पुरियो। घटना हुँदाखेरि त सबैको ध्यान त्यतैतिर हुन्छ, अरू बेला चाहिँ कसलाई चासो हुने त? यति ठूलो विपत्ति बेहोरेको ठाउँ सिन्धुपाल्चोकको लिदी अहिले कस्तो भयो होला त? मलाई जिज्ञासा लागेर म आज चाहिँ सिन्धुपाल्चोकको लिदी पुग्दैछु।
भन्नुपर्ने कुरो त धेरै थियो, आँखाबाट आँसु झरेपछि भन्नै सक्दैन के गर्नु।
लिदी पुग्न धुलीखेलबाट दोलालघाट, जलबिरे हुँदै कात्तिके पुग्यौँ। मोटर गुड्ने बाटोहरूमा पनि ठाउँ ठाउँमा पहिरोले लगेर साँगुरै पारेको देखियो। वारिपारी डाँडामा पनि चिथोरेका जस्तै पहिरै पहिरो। ब्रह्मायणी खोला वारीसम्म गाडीमा गयौँ र त्यहाँबाट उत्रेपछि खोलातरी 3 घण्टा ठाडै उकालो हिँडेर लिदी पुगिने रहेछ। उकालो लाग्दै गर्दा डोजरले बाटो खन्दै गरेको देखियो र त्यही ठाउँमा भेटिए शेरबहादुर दोङ।
पहिलो फर्स्टमै मेरै घरको छेउबाट आएको थियो पहिरो पनि, अनि घरको आँगन पनि सबै भत्केर गयो। म त असारको 26 गतेदेखि त अहिले एक हल गोरु छ, त्यसको गोठको छेउतिर एउटा काटेरो बनाएर म त उता बारीतिर बसिरहेको। छिमेकीहरू पनि सबै मऱ्यो दुनियाँ भयो। अनि त्यसपछि त्यो तपाईँहरूले पनि हेर्नु न, अब त्यस्तै भयो, अब के गर्ने।
यही उकालोको यात्रामा जुगल गाउँपालिका उपाध्यक्ष सृजना तामाङ पनि मिसिनुभयो। जति माथि उक्ल्यो त्यति नाकै छुने जस्तो उकालो, ठाडै। उकालो सकेपछि गाउँतिर लम्कँदै गर्दा कोदोबारीका छेउमा थुप्रै ध्वजाहरू लस्करै गाडेको देखियो। त्यो त पहिरोमा परेकाहरूका दाह संस्कार गरेको ठाउँ रहेछ। गाउँतिर उक्लिँदै गर्दा इन्द्रमाया दोङ बच्चालाई कोक्रोमा बोकेर कोदो टिप्न जाँदै गरेकी बाटैमा भेट भयो।
नमस्ते, कोदो टिप्नु हिँड्नुभयो? पछाडि चाहिँ के नानी?
नानी।
ए, के भर्खरको हो क्या?
6 महिना भयो।
दिदीको घर चाहिँ कता हो?
मेरो त्यही पहिरोको छेउमा। अलिकति भेटेको छैन, घर चाहिँ छ, छेउसम्म त आयो।
भनेपछि तपाईँको चाहिँ घर परिवार सबै जोगियो?
गोठमा बसेर त्यो पनि। पहिला पनि ठुलै आएको थियो, अलिकति मात्रै भेटेन त्यसले पनि। अनि फेरि हामी त्यहीदेखि गोठ पस्यो, अनि गोठ पसेर उतापट्टि आएछ।
ए, घरको देब्रे पनि दाहिने पनि दुवै ठाउँमा पहिरो छ तपाईँको?
दुवै ठाउँमा पहिरो छ नि त हाम्रो त, बस्नु सक्नै छैन, बसेकै छैन, अहिले गोठमा बस्छ ऊ त्यहाँ।
अघि डोजर लगाउँदै गरेको ठाउँमा भेटिएका शेरबहादुर दोङकै श्रीमतीसँग पो हाम्रो संयोगले भेट भएको रहेछ। लिदी थपक्क बसेको गाउँ, कमिलाको ताती जस्तै लस्करै टिनले छाएको घरहरू। गाउँका घरहरू हेर्दा गत्तिलै चहल पहल हुनुपर्ने जस्तै देखिन्थ्यो, तर कतिको घर परिवार नै पहिरोमा पुरिएर जोगिएको कतिपय घरमा पनि ताल्चा मारिएका थिए। सन्नाटा छाएको बस्ती, शोकबाट नतङ्ग्रिएको यो गाउँ पुग्दा चाहिँ कतिपय बुढापाका गाउँलेहरू गाउँमै भेटिए। 3 घण्टा उकालो हिँडेपछिको भोकले थाकेको ज्यानमा गाउँको मिठो दाल भात तरकारी र डल्ले खोर्सानी खाएपछि बल्ल सास आयो।
दाइ, साह्रै मिठो भयो, कसले पकाउनु भएको हो?
मैले पकाएको।
ल, एकदम मिठो लाग्यो।
हाम्रोतिरको चाहिँ दाजुभाइले मिठो बनाउँछन् हो।
हो?
मेरो त दाजुभाइ हो, बुहारी हो।
खाना खाइसकेपछि म पहिरो गएको ठाउँमा पुगेँ। गाउँ छिर्दा छिर्दै पनि टाढाबाट पहिरोको शिर देखिन्थ्यो। त्यो ठाउँ पुग्दा अनिता दोङ पहिरो गएकै ठाउँमा भेटिन्।
हजुर।
अनिताजी, तपाईँको घर चाहिँ कहाँपट्टि थियो?
हाम्रो घर उतापट्टि, यो हरियो बिल्डिङभन्दा उतापट्टि थियो।
तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो त?
म काठमाडौँमा थियो। हामी गरिबको छोरी विदेश जाने भनेर मैले चैतको 9 गतेमा पासपोर्ट निकालेर काठमाडौँमा गएको थियो। अनि असारमा आउने भनेको थियो, उता नि काम भएन। अब कोरोनाले गर्दा गाडी बन्द भएर आउनु नभएर उतै थियो म। यहाँ आउँदा त कोही छैन।
उता चाहिँ के गर्नुहुन्थ्यो?
उता त म त दिदीको कोठामा बसेर दिदीले सिकाएर उयो गलैँचो बुन्ने काम गर्थ्यो। अनि मेरो बहिनी नि त्यो भूकम्प आएको सालमै गएको थियो, बसकर्कामा थियो, सेलाङमा।
हजुर
त्यो सेलाङको बर्के भन्छ नि, ठुलो स्कुल छ त, त्यही स्कुलमा पढेर बसेको थियो।
हजुर हजुर हजुर।
अब कोरोना आएर लकडाउनले गर्दा एसएलसी दिन नपाएर मेरो बहिनी नि यहाँ आएको थियो। अहिले त त्यो बहिनी नि छैन।
घरमा चाहिँ को को हुनुहुन्थ्यो त्यो बेला पहिरो गएको दिन चाहिँ?
त्यतिखेर दुईवटा भाइ अनि बहिनी दुईवटा अनि मम्मी अनि एउटा भतिज, भाउजू, बुवा थियो, सबै यहीँ थियो त्यतिखेर।
हजुर।
6 जना परेको। अनि भाइ एउटा र बुवा चाहिँ उता नि एउटा घर थियो। अनि उता असारमै पहिरो आएर सबै सामान सारेर यहाँ आएर बसेको थियो। यहाँ त अलिकति सुरक्षित ठाउँ नै हो, यहाँ त आउँदैन होला भनेर यहाँ आएर बसेको थियो। अहिले त केही छैन।
त्यो तपाईँहरूको उतापट्टिको घर भनेको चाहिँ कतिको टाढो यहाँदेखि?
ऊ यहीँ हो, यहीँबाट देख्छ, टाढो छैन।
अहिले त्यहाँ चाहिँ को को बसिराख्नु भएको छ?
त्यहाँ त कोही छैन। हामी त ऊ त्यो माने भन्दा नि त्यो तल छ टेन्टमा बसिरहेछ।
हजुर
उता नि के बस्नु, यस्तो यहीँ घरको पछाडि कस्तो ठुलो पहिरो गएछ, बस्नु कसरी बस्ने त्यस्तोमा मान्छे नि छैन, खाने अन्न पानी भने नि केही छैन। उयो बाहिरको कोदो 15-16 भरि कति आउँछ, त्यो पनि कुनै ठाउँमा त पहिरोले लगेर केही छैन। त्यति नै हो। अब सरकारले घर बनाएर दिन्छु भन्छ, खोइ अहिलेसम्म बनाएर दिएको नि छैन। के गर्ने गर्ने, अब मान्छे परिवार भएकोहरूले त ल्याउला कमाउला, अन्धैबाट ल्याउला खाउला, हाम्रो त कोही छैन। बुवाले नि 55 वर्ष भइसक्यो, बुढो भइसक्यो बुवा नि। अब मैले मान्छेको छोरीलाई जस्तो पढाइ छैन, के छैन, मैले नि कहाँबाट कमाएर के गरेर खानु, के गरेर लाउनु, त्यस्तो भयो।
हजुर।
5-6 वटा गाई थियो, अब त्यो गाईलाई नि त्यत्तिकै छोड्यो भने पनि पाप लाग्ला जस्तो लाग्छ मनमा। के गर्ने गर्ने।
अनि तपाईँहरूले त झन् असुरक्षित भनेर पल्लोपट्टिको घर छोडिदिनु भयो, यहाँ झन् सबभन्दा सुरक्षित ठाउँ भनेर चाहिँ घर बनाउनु भएको।
हजुर हजुर हजुर। यहाँ बनाएको थियो, ठुलो थियो, अहिले त मान्छे नै छैन, घर पनि छैन। के गर्ने गर्ने। अब घरमा बस्ने साथी नै छैन, बाटोमा हिँड्ने साथी नै छैन, कोही छैन। अब मामी बहिनी भाउजूहरूले रोपेर राखेछ कोदोहरू। त्यो कोदो टिप्ने बेलामा नि कस्तो दिनभरि आँखाबाट आँसु झरेर एउटा धोक्रो नि भर्न सक्दैन।
अन्त चाहिँ तपाईँ उहाँलाई चिन्नुहुन्छ नि है?
म चिन्दिनँ।
म चाहिँ सृजना तामाङ।
अनि उहाँ तपाईँको यो गाउँपालिकाको उपाध्यक्ष हुनुहुन्छ, के भन्नु मन छ तपाईँलाई उहाँलाई?
भन्नुपर्ने कुरो त धेरै थियो, आँखाबाट आँसु झरेपछि भन्नै सक्दैन, के गर्नु।
भन्नुहोस्।
यो गाउँमै नबस्ने यस्तो त्यत्रो मान्छे नि छैन, त्यत्रो मान्छेले नि छोडेर गयो हामीलाई। कतै घर बनाएर दियो भने उतै जाने बस्ने मन थियो, अब बनाएर नि दिन्छ कि दिँदैन। यहाँ बसेर कति केबाट एक पत्ती नुन लिएर खान नि धौधौ हुन्छ।
सृजनाजी, अब अनिताजीहरू जुन ठाउँमा घर थियो पुरानो त्यो त असुरक्षित भनेर उहाँहरू यहाँ आउनुभयो र जुन ठाउँ चाहिँ सुरक्षित भन्नुभयो त्यहाँनिर चाहिँ उहाँको परिवारै 6 जना पुरे। अब उहाँहरूको लागि चाहिँ सुरक्षित ठाउँ चाहिँ कहिले हुने त?
यो चाहिँ 6-7 वटा बस्ती नै पूर्ण जोखिम हो। त्यसले गर्दाखेरि उहाँहरूलाई यस्तो पीडामा यस्तो चाहिँ अव्यवस्थित रूपमा राख्ने हाम्रो सोच होइन। अहिले सकेको हामीले व्यवस्थापन गरेकै छौँ। उहाँहरूलाई चाँडोभन्दा चाँडो, यो चाहिँ फेरि पनि प्रक्रियामा कानुनभन्दा हामी ठुलो हुँदैनौँ। कानुन बनाएर यो चाहिँ प्रदेश र सङ्घको सहयोग र समन्वयमा मात्रै सम्भव हुने भएकोले उहाँहरूले जति चाँडो हामीलाई सहयोग गर्नुहुन्छ उति हामी स्थानीय सरकारले चाहिँ यो कुरालाई चाहिँ छिटोभन्दा छिटो व्यवस्थापन गर्न सक्छौँ भन्ने।
त्यसो भए अर्को बर्खासम्म चाहिँ उहाँहरूले सुरक्षित ठाउँ पाउनुहुन्छ कि यहीँ यसरी नै बसिराख्नुपर्ने हो?
उहाँहरूलाई हामीले यहाँ बस्नु भनेका छैनौँ।
हजुर।
हामीले त असार 25 26 देखि नै यो ठाउँ असुरक्षित छ, सुरक्षित ठाउँमा रहनुपर्छ, रहनुहोला भनेर भनेका छौँ।
हजुर,
अब यो घर बनाउने विषयमा चाहिँ केही समय लाग्छ कि अब यस्तो हो क्या, नरो के, अब तिम्रो घरमा तिमी मात्रै हो होइन, होइन त?
हजुर।
तिमी त्यसरी रोएर कमजोर बनेर होइन, अब अहिले आफ्नो बारीमा जाँदाखेरि पनि रोएर बस्ने होइन क्या है। अहिले आफूले आफूलाई चाहिँ बलियो नै बनाउनु पर्छ, अबको त उपाय छैन नि त होइन, हो कि होइन भन न।
हो।
अब बितेका त बित्नु भयो, तर हामीहरू त अझै छौँ नि त होइन। मेरो घर पाङ्गरपु, मलाई दिदी सम्झिनु हुन्छ?
हुन्छ।
मलाई फोन गरेर, मलाई फोन गर्नु पर्दैन, मिस कल गर्ने है, हुन्छ नि?
हस्। हुन्छ।
मेरो नम्बर लिइराख्नु, अनि मलाई केही पऱ्यो भने कन्ट्याक्ट गर्नु ल, हुन्छ?
हस्।
98
60 60 68।
ल
अब केही सोध्नु पर्यो भन्नु पर्यो भने उहाँलाई भन्नुभयो हुन्छ है त।
मैले मिस कल गर्छु, अनि त्यसपछि मलाई मिस कल गर्ने है केही पऱ्यो भने, हुन्छ?
हस्।
ल मैले मिस कल गरेँ, मेरो नम्बर 999 छ, के अरे 999 छ लास्टमा। अब बितेका त बित्नु।
पहिरोमा आफ्नो परिवारको 6 जना गुमाएकी अनिताको कुरा सुनेर साह्रै दुःख लाग्यो। पत्रपत्रिका, टिभी, रेडियो र सामाजिक सञ्जालमा हेर्नु र त्यही ठाउँ पुग्नुमा आकाश जमिनको अन्तर हुँदो रहेछ। अनितासँगको कुराकानीपछि म अरू पहिरो प्रभावितसँग कुरा गर्न गाउँतिरै गएँ। नमस्ते बुवा, बुवाको नाम चाहिँ?
नमस्ते। मेरो चकबहादुर दो।
बुवाको घर चाहिँ?
घर त एउटा त्यसमै पाऱ्यो सिरानमै। त्यो बेलामा त खोइ म त गोठतिर थियो, उस्तै 8-9 बजी टाइमतिर आउँदाखेरि त घरको कोहीको 6 जना, कोहीको 5 जना, कोहीको 3 जना, कोहीको 6-7 जना परेछ, त्यस्तो भयो।
तपाईँको घर चाहिँ पुरियो भन्नुभयो, त्यो घरमा चाहिँ कोही हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो?
छैन, मेरो त मान्छे परेन, घर मात्रै पऱ्यो। कोही चाहिँ गोठमा बस्ने मान्छे अब बाहिर आउँदैन भनेर घरमा आएर परेको रहेछ
ए, अनि बुवा उहाँलाई चिन्नुहुन्छ?
परिवारै। हजुर, चिन्छ है।
को को हुनुहुन्छ भन्नुहोस् त?
यो अब पाहाडको न छोरीहरू पर्ने के पर्ने होला, सिर्जना तामाङ नि भन्दो रहेछ है। त्यही 6-7 दिन जति बस्यो होइन।
असारको 25 गते देशव्यापी रूपमा ठुलो वर्षा भयो होइन।
हजुर हजुर
त्यो पानीले, त्यो दिनको वर्षातले जुन पहिरो गएको छ अहिले, त्यसको ठ्याक्क माथि चाहिँ चर्केको उहाँहरूले हामीलाई जानकारी दिनुभयो, फोटो खिचेर ल्याउनु भएको थियो।
हजुर,
र त्यो सूचना पाएसँगै यो ठाउँमा नबस्नुहोस्, तपाईँहरूको अलिकति अहिले सुरक्षित जस्तो देखिने जग्गामा तपाईँहरू यहाँ बस्नुहोला, यो ठाउँ यो घर चाहिँ नबस्नुहोस् यो घरमा भनेर हेरेर अनि गाउँपालिकाबाट तिरपालहरूको व्यवस्था गऱ्यौँ तत्कालै। खाद्यान्न पनि कार्तिकेमा हामी ल्याएर सहयोग गरेका थियौँ नगइकनै।
त्यो भयो यो पहिरो नगइकनको कुरा।
धेरै दिनसम्म चाहिँ त्यसैमा बस्नुभयो, तिरपालभित्रै बस्नुभयो।
हजुर,
फेरि पनि राति चाहिँ ट्रेनमा सुत्ने, तिरपालमा सुत्ने, बिहान चाहिँ फेरि खाना घरमै पकाएर खाने गर्नुभएको रहेछ।
ए
पछि यो पहिरो गएपछि थाहा भयो हामीलाई। त्यो क्रममा चाहिँ मानवीय क्षति, उहाँले ज्यान गुमाउनु परेको एकदमै दुःखद यो चाहिँ एउटा घटना भयो।
हजुर। अनि सृजनाजी, अब उहाँहरू अहिले सबैजना बाहिर बाहिरै गोठमै बसिराख्नु भएको रहेछ। धेरैजना त अस्थायी बस्ती भनेर जुन अहिले बाँसखर्कमा राखिएको छ यहाँको पहिरो प्रभावितहरूलाई, अब उहाँहरूको लागि चाहिँ कहिलेसम्म चाहिँ अब स्थायी बस्ती होला त नि?
फर्स्ट उहाँलाई चाहिँ बचाउनको लागि घाँस पात कपासकै म्यानेजमेन्ट गऱ्यौँ, त्यसमा बढी लाग्यौँ।
हजुर
र अहिले हाम्रो 160 घरलाई व्यवस्थापन गर्नु पूर्व, पुरै गाउँलाई व्यवस्थापन गर्नुभन्दा पूर्व 29 घरको परिवारलाई चाहिँ यथाशीघ्र हामीले चाहिँ जग्गा व्यवस्थापन गर्ने प्रक्रियामा छौँ।
बुवा सुन्नुहोस् त, तपाईँको घर यहाँ थियो, त्यो पहिरोले पुर्यो होइन?
हजुर हजुर हजुर, बुढी।
अब यो ठाउँमा बस्ने लायकको ठाउँ भएन, अनि पछि गएर यो ठाउँमा बस्नु मिल्दैन, अर्को ठाउँमा गएर बस भनेर उहाँहरूले भन्नुभयो भने मान्नुहुन्छ नि त?
हजुर हजुर, म त अब बुढो पनि भयो, अब यस्तो ठाउँमा अब वस्तु पनि छ, खेती पनि छ।
उहाँहरूको यो पुर्खौँदेखिको यो ठाउँ फेरि पनि अन्नपात यहीँ रहेको छ, बस्ती भाउ यहीँ भएपछि उहाँहरूले चाहिँ यो अहिले हिउँदमा पानी पनि कम पर्ने अनि त्यस्तो धेरै खतरा पनि नहुने भन्ने उहाँहरूले त्यो तरिकाले अहिले आफ्नो गाउँमा काम गर्न सक्ने उहाँहरू चाहिँ फर्किनु भएको छ, यहाँ चाहिँ बसिराख्नु भएको छ। र उहाँहरूको त भोलि जीविकोपार्जन सँग पनि जोडिनु पर्ने भएको हुनाले हामीले यो एरियामा बस्नुहोस् भन्न नसकिने अवस्था भएर केही समय लिएर नै अलिकति यसलाई व्यवस्थित रूपमा व्यवस्थापन गर्नुपर्छ। त्यसैले गर्दाखेरि 29 घरको चाहिँ एउटा पनि त्यो चाहिँ अब साइडमा बस्ने ठाउँ नभएको हुनाले उहाँहरूको लागि चाहिँ पहिलो प्राथमिकता दिएर घर बनाइहाल्नुपर्ने स्थिति भएको हुनाले पहिलो उहाँहरूलाई गरौँ। दोस्रोमा चाहिँ कुन ठाउँ अझ राम्रो व्यवस्थित छ त टेस्ट गरेर भूगर्भविदको रिपोर्ट अनुसार चाहिँ बस्न मिल्यो भने केही घर चाहिँ यहाँ पनि रहन सक्छ।
उसो भए उहाँहरू अर्को बर्खा चाहिँ ढुक्कका साथ बस्न सक्नु होला त कुनै ठाउँमा सुरक्षितका साथ?
होइन, उहाँहरू अहिलेदेखि नै ढुक्कका साथ बस्नकै लागि त बाँसखर्कमा हामीले त्यत्रो म्यानेज गऱ्यौँ होइन।
हजुर हजुर
यो त सानोतिनो व्यवस्थापन होइन।
हजुर
मलाई लाग्छ अरू ठाउँमा पनि यस्तो भइसकेको अवस्था हो।
हजुर
सबैतिर हामीले सहयोग गरेका छौँ, व्यवस्थापन गरेका छौँ, तर लिदीले जति हामीले अरूलाई व्यवस्थापन गर्न सकेका छैनौँ।
हजुर।
नाम्फा पनि त्यस्तै छ होइन, छेद विच्छेदै अवस्था हो। बरु त्यहाँ भएको चिजले व्यवस्थापन भएर बस्ने त्यो पर्दैन, किनभने अहिले उहाँहरू आफूले त्यो ठाउँ अहिले छोडेर त आउनुभएको छ भनेपछि त्यो ठाउँ अझै उहाँहरूकै हो, सुरक्षित रहेको छ।
भनेपछि उहाँहरूले अर्को बर्खाको पिर लिनु परेन।
त्यो ठुलो एरियामा चाहिँ हामीले त्यो चाहिँ करोडौँको चाहिँ व्यवस्थापन गरेका छौँ। त्यसले गर्दाखेरि उहाँलाई अब पहिला जस्तो कहाँ गएर बस्ने होला भन्ने छैन उहाँलाई चाहिँ।
पहिरोमा परिवारै गुमाएका, घरै पुरिएकाहरूलाई अहिले सिन्धुपाल्चोककै बाँसखर्क सेलाङमा अस्थायी टहरा बनाएर राखिएको छ। पुस्तौँ पुस्तादेखिको थलो, त्यसमाथि बचेकुचेको अन्नपात पनि भित्र्याउने बेला भएर कतिपय पहिरो प्रभावितहरू घन्टौंको बाटो ओहोर दोहोर गरेकै थिए। लिदीवासीको अस्थायी बस्ती माथिबाट हेर्दा निलो टेन्टको झुरुप्प बस्ती रहेछ। छोरा बुहारी नाता नातिना गरेर एकै परिवारको 7 जना एकै बिहान गुमाएकी निस्मै तामाङसँग मैले त्यहीँ भेटेर कुरा गरेँ। स्थानीय तामाङ भाषामा मात्र बोल्ने आमाले भनेको कुरा जुगल गाउँपालिका वडा 2 को अध्यक्ष प्रताप लामाले उल्था गरिदिनुभयो। आमा नमस्ते।
नमस्ते।
आमा, यहाँनिर बस्न थाल्नु भएको, आउनु भएको चाहिँ कति समय भयो?
आगोनी
प्रतापजी लुलु अलिकति सहयोग गरिदिनुहोस् त।
उहाँ आम दर रोस काली मेन्दा चु खाबा
एची खपा महिना नि
दुई।
आसोस्की तिन चोङ्गा चुट्टु चोङ्गा आउ भेबे जागी काम छिन्दा चुट्टु चिङिस खबसे चिङिस तामाङ ताम शे पुसिमगा।
उहाँले चाहिँ के भन्यो भने 2 महिना असोजको 10 12 11 गते आएको र उहाँको चाहिँ यो 7 जनाको क्रिया काम सिधेर यहाँ आउनुभयो भन्ने कुरा उहाँको चाहिँ तामाङ भाषा त्यही भन्यो।
ए
आमा, त्यो दिन चाहिँ तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
तोमाई क्या खै तोमाई बसेको क्या ख्यात उ क्या उ क्या
त्यो पहिरो जुन गएको थियो नि त्यो दिनमा चाहिँ उहाँ दुईवटा खोलाभन्दा पारिपट्टि गोठमा बसेको थियो अरे उहाँ त्यो बेलामा
ए
ए,
चाहिँ।
क्यार क्याप्से
तपाईँ चाहिँ गोठमा बस्नु भएको थियो भन्नुभयो, घरमा चाहिँ को को हुनुहुन्थ्यो?
मेमेजा हुट मुप सप्पा मेमेजा सा उजाङ बसा सी जातने उतिमी मुपस्याम।
जुन 7 जना मरेको थियो नि उहाँहरू त्यहाँ पर्नुभयो, त्यही दिनमा त्यही सुत्नुभएको। र अर्को एकजना कान्छो छोरो उहाँको त्यो हाम्रो च्याउ हुन्छ नि बर्खामा आउने सेतो च्याउ हुन्छ, त्यो बिहानै जुरुक्क उडेर अब त्यहाँतिर त च्याउ बिहान बिहान आउँछ, त्यही भएर जुरुक्क उडेर खोज्नु जाँदा चाहिँ उहाँ चाहिँ त्यो कान्छो छोरो चाहिँ बचेको, अर्को 7 जना चाहिँ त्यही घरमै अब पूर्ण क्षति।
ए ए ए
अनि आमा, तपाईँ चाहिँ उतै गोठमै बस्नुहुन्थ्यो?
आमती पत्नी झुकम तक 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 राउ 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 तासी युवा खम ना
त्यहाँ चाहिँ पानी बेलुका पऱ्यो, जुगा पनि बेसरी आउने बाटोमा, अनि त्यो दिन राति चाहिँ आउनु नसकेर त्यही गोठमै बसेको भन्ने।
हजुर
नामा खायम तिमी खटन्नु युवा उच्चमा चमङसे फेमी ngam ए मङसे फेफिनला उच्चमा गुनु।
पानी ए उहाँले चाहिँ के भन्यो भने पानी नपरेको भए आउँथ्यो अरे र मलाई चाहिँ भूतले नै छुट्याएर राखेको छ त्यता,
हजुर।
ए
म पानी परेर मलाई चाहिँ मेरो छोरा नातिहरू यता परेको, उहाँ चाहिँ उता नै राखेको रहेछ भूतले भन्ने कुरो हो उहाँको चाहिँ।
ए,
क्यात्तो क्यार्नी माङ्गी खाची आमराङनी जसोले रोछिन खाची मिम छेङ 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 ला तेन खाची थोची होते जहान।
त्यहाँ बस्दाखेरि सम्पत्ति अन्नपानी त्यसको मतलब भएन, जान परिवार देखेन र उहाँ चाहिँ त्यस्तै अब त्यो जहिले त्यहाँ बस्दाखेरि त्यो घटना मात्रै याद आउने। यहाँ आएपछि चाहिँ घर बनाइदिन्छ भन्छ सरकारले, त्यही भएर आएको भन्ने। यहाँ चाहिँ अब यहाँ चाहिँ सेलाङमा उहाँ आउँदाखेरि पनि यो बाटोबाट आउँदा पनि अँध्यारो जस्तो देख्ने टेन्सनले त्यस्तो हिँड्दाखेरि आँखै यसो गरेर आएको भन्ने कुरा भयो उहाँको चाहिँ यहाँ
कान्छा छोरा चाहिँ कहाँ हुनुहुन्छ अहिले?
ए काठमाडौँ
काठमाडौँमा।
काठमाडौँ।
तिनी
अनि यहाँ एक्लै बस्नुहुन्छ?
एक्लै।
एक्लै?
अहिले एक्लै।
ए के भएखम बडिम कन्ट्रबेन युवा
ए
उहाँले चाहिँ गोठतिर चाहिँ दाउरा चाहिँ यसरी बाल्नु सक्ने
खम ए ए होते छ
हजुर।
र यहाँ चाहिँ ग्यास चुलोको सिस्टम रहेछ, मलाई आउँदैन, त्यही नातिनीले चाहिँ पकाइदिने भन्ने कुरा।
ए हजुर हजुर। ए ल प्रतापजी, उहाँको कुरा सुनियो होइन, यहाँनिर बस्तीमा बसोबास अरू एक दुईजनाको पनि कुरा सुन्यौँ हामीले।
खसपरा
यसको व्यवस्थापनहरू चाहिँ तपाईँहरूले कसरी मिलाइराख्नु भएको छ यत्रो परिवारलाई?
अहिले चाहिँ हाम्रो यहाँ चाहिँ जान परिवार अलिक धेरै हुनलाई त्यही अनुसारले चाहिँ हामीले एउटा कार्डमा चाहिँ चामल तेल के सिधै छ त्यही अनुसारले वितरण गर्छन्।
हजुर हजुर
अलिक जान अलिक कम हुनेलाई त्यही अनुसारले दिएको छ राहत।
हजुर
र अब जब यो 172 घरलाई 129लाई चाहिँ हामीले जस्ता वितरण गरिसक्यो। अब जाडो टुसारो यो तिरपाल यो टेन्टले चाहिँ अब टुसारो अब लगाइसक्यो, जाडो महिना लगाइसक्यो, अलिक कठिनै छ उहाँहरूलाई, अलि दुःख अब न आगो बाल्नु सक्नुहुन्न, फेरि टेन्टभित्र चाहिँ अलिक गाह्रो नै छ। यहाँ जाडो महिना आएपछि त मैले न वडामा बजेट हुँदैन, तपाईँको हुने भनेको बजेट नै पालिका केन्द्र के अरे प्रदेशतिर हुने हो। अब छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई गरिदियो भने सरकारले अलिकति मलाई पनि हिँड्नु यता यता डुल हिँड्नुलाई चाहिँ अलिक वातावरण राम्रो हुन्थ्यो कि भन्ने कुरा छ। अहिले चाहिँ म पनि अलिकति लुकेर अलिकति उहाँहरूले चाहिँ के आक्रोश हुन्छ नि त तपाईँको, म आफै नै यहाँ चाहिँ यसरी बस्यो भने त जाडो छ यहाँ, म आफूले नै फिलिङ मलाई आफूले नै थाहा छ र केही सरकारले गरिदियो भने चाँडोभन्दा चाँडो गऱ्यो भने उहाँहरूले पनि धन्यवाद दिनुहुन्थ्यो होला। म पनि वडाबाट सक्ने मैले गर्नुपर्ने सबै मैले लागि परेको छ।
जात्यान मायाङ तोयाङ निबारेङा तोजेन रिसी। ङा सरकार चाहिँ बिन्दा ति मिन्यु ते ङा चोतेप दुःख फोक थियो तोप न्यान्से ङा चोतेप तमाखि चोसोप चपान ना तोप न्यान्से ङा चोटले यु बेजाम एना सरकार तन एना सरकार तन कोसिस नेपाल तन जान तिन चेपा सोप खम्बारे बाटी बाचा
राम्रो घर बनाएर बसेको थियो। अब सरकारले जहाँ बनाइदिनुहुन्छ म त्यहीँ बस्छु। छोराछोरीहरू मेरो बुढो भयो भने म सरकारसँग चाहिँ यसरी हिँड्नु, सरकारसँग मागेर हिँड्नुपर्ने थिएन, मसँगै थियो।
हजुर।
अब मेरो छोराछोरी नातिहरू कोही छैन, म त्यही भएर सरकारले बनाइदिन्छ भनेर म पछि पछि आएको भन्ने कुरो भयो उहाँको चाहिँ।
प्रतापजी, तपाईँले समय निकालिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। आमा, तपाईँले समय निकालिदिनु भयो, तपाईँको कुरा सुनाउनु भयो हामीलाई, त्यसको लागि धन्यवाद है त।
होय।
लसो लसो आमा, लसो ल।
पहिरो प्रभावितहरूको ढुक्कले बसोबास अब कहिले होला? यस्तै सोच्दै बासखर्कबाट म सदरमुकाम चौतारा झरेँ र सिधै मोडिएँ प्रमुख जिल्ला अधिकारी उमेश ढकालको कार्यालयतिर।
पक्कै पनि जिल्लाको विपद व्यवस्थापन समितिले विपदको घटना घटेपछि राहत र उद्धारको काममा केन्द्रित हुन्छ। त्यसबाहेक पनि राहत र उद्धारको लागि र यी घटना नघटुन् भनिसक्यो भने क्षति विपद जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ विभिन्न तयारीको कामहरू गर्छ। त्यसबाहेक पनि हामीले हाम्रो क्षमताले नभ्याउने कुरोहरूमा पनि हामीले लेखेर माथि पठाएका हुन्छौँ, जुन कुरो विभिन्न एजेन्सीको एउटा चाहिँ सहयोग आवश्यक पर्छ। त्यसले गर्दा हामीले पूर्व तयारी गर्दा गर्दै पनि घटनाहरू घटेका छन्।
यो
हामीले पछिल्लो समयमा चाहिँ बस्ती स्थानान्तरणको लागि एउटा छुट्टै उपसमिति गठन गर्यौँ। जिल्ला विपद व्यवस्थापन समितिले जिल्ला समन्वय समितिको प्रमुखलाई को संयोजकत्वमा एउटा उपसमिति गठन गऱ्यौँ। त्यो उपसमितिले प्रतिवेदन पेस गरेको छ। माननीय गृहमन्त्रीज्यूकै को समूहमा चाहिँ एउटा प्रतिवेदन पेस गरेको छ र चाहिँ त्यो प्रतिवेदन चाहिँ को आधारमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण होइन, NDRRMA भन्छौँ हामी, त्यसले चाहिँ यसको भौगोलिक अध्ययन गरेर पहिलो प्रथम त्यसको आधारमा जुन प्रतिवेदन हामीले पायो त्यसलाई आधार लिएर भौगोलिक अध्ययन गर्ने र त्यसको आधारमा चाहिँ बस्ती स्थानान्तरणका कुराहरू र जोखिम न्यूनीकरणका कामहरूलाई अगाडि बढाउने भन्ने किसिमको एउटा चाहिँ हामीले छलफल भएर त्यो किसिमको हामीले चाहिँ आश्वासन पाएको छौँ हामी।
हजुर हजुर हजुर
मेरो जानकारीमा मलाई विपद जोखिम न्यूनीकरण व्यवस्थापन प्राधिकरणले यसको कामहरू अगाडि बढिसकेको छ, यसको कार्यविधिहरू बनाउने र यसको भौगोलिक अध्ययन गर्ने कामहरूको लागि प्रक्रिया अगाडि बढिसकेको छ, त्यसमा काम भइरहेछ भन्ने कुरा मलाई जानकारी प्राप्त भएको स्थिति छ।
हरेक वर्ष पहिरोले धेरै गाउँघरलाई विस्थापित पारेको छ। यो वर्ष मात्र सिन्धुपाल्चोकमा पहिरोले गर्दा 71 जना पुरिए र 40 जना बेपत्ता भए। तर बेपत्ता भएकाहरूमध्ये अधिकांश कहिले फेला पर्दैनन्। 14 जना घाइते भए र 112 घर क्षति हुनाले प्रभावितहरूको बसाई अहिले टहरामा छ। सङ्कटग्रस्त क्षेत्र घोषणा गरिएको सिन्धुपाल्चोकलाई मैले नजिकबाट हेरेँ र जे देखेँ तपाईँलाई पनि देखाएँ। यो त लिदीको कुरा भयो, अरू गाउँठाउँ पनि कम जोखिममा छैनन्। पहिरो जस्तो विपदको कारण के होला? यस्तो विपदको रोकथाम सम्भव छ कि छैन? विपदबाट जोगिँदै ढुक्कका साथ कसरी बस्ने? यस विषयमा हामी ढुक्कको अर्को एपिसोडमा कुरा गर्नेछौँ। हामीलाई फेसबुक, युट्युब र ट्विटरमा DHUKKA ढुक्क लेखेर भेटाउन सक्नुहुन्छ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।